आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले कृषि संवादको यो श्रृङ्खलामा एकजना व्यक्तित्वलाई तपाईँहरूमाझ प्रस्तुत गर्न खोजिरहेका छौँ, जसको अनुभव देख्दाखेरि हेर्दाखेरि लाग्छ गाईमय छ, दुधमय छ। वास्तवमा 32 वर्ष जति भयो निरन्तर गाई पालन क्षेत्रमा लागिराख्नु भएको छ। उहाँको जीवनमा अनगिन्ती उतार चढाव आए होलान्। 32 वर्ष कति सहज र कति असहज। यो व्यवसाय गरिरहँदाखेरि, यस क्षेत्रमा काम गरिरहँदाखेरि उहाँले सिक्नुभएको अनुभूति देशैभरिका किसानलाई साट्ने जमर्को गर्दैछौँ। चितवनमा पुगिरहँदाखेरि, अवलोकन भ्रमणमा गइरहँदाखेरि एउटा संस्था कहिले पनि छुट्दैन, अन्नपूर्ण सहकारी, जसले दुध उत्पादन गरेको छ, आफैले उद्योग सञ्चालन गरेको छ, दाना किसानका लागि आफ्नै छ र आफैले फार्म पनि चलाएको छ, जो फार्ममा 150 भन्दा बढी गाईहरू रहेको छ। यो मुमेन्ट, यो अवस्थालाई सिर्जित गर्नुहुने एकजना व्यक्तित्व भगीरथ तिमल्सिना आज हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार।
हजुर नमस्ते गोविन्दजी, मेरो पनि हजुर एकदमै ठिक छ।
आराम हुनुहुन्छ? गाईमय जिन्दगी, दुधमय जिन्दगी, कतिको सन्तुष्टि हुनुहुन्छ?
होइन, म असाध्यै यो दुध भन्ने बित्तिकै यो मानव जीवनसँग जोडिएको विषय हो र यो दुधको व्यवसाय, दुधको पेसा अथवा यो पशुपालन व्यवसाय गर्दा जीवनमा मलाई बडा सन्तुष्टि, आनन्दको जीवन चाहिँ यापन भइरहेको छ।
अनगिन्ती तपाईँका लागि अवसरहरू थिए होलान् नि, गाई पाल्नुभन्दा पनि, अरू पेसा गर्नुभन्दा पनि, होइन? आजभन्दा 31 वर्ष अगाडि तपाईँ अन्य पेसामा पनि होमिन सक्नुहुन्थ्यो होला।
हजुर हजुर हजुर।
गाई पालनमा चाहिँ कसरी लाग्नुभयो?
होइन, यो कस्तो रह्यो भने म जो गाई पाल्ने सुरुवात भयो र गीतानगरको केशरबागमा विशेष गरिकन उन्नत पशुपालनको सुरुवात भयो र मलाई पनि म एउटा किसानको छोरो र विशेष गरिकन कृषि अन्न उत्पादनमा पशु र अन्नको जुन सम्बन्ध छ त्यो सम्बन्धमा पशुपालन व्यवसायलाई व्यावसायिक ढङ्गले अगाडि लान सकियो भने एकातिर चाहिँ नि दुध उत्पादनमा पनि अगाडि बढ्न सकिने र अर्को त्यो पशुबाट जुन निस्केको मलमूत्रले कृषिलाई पनि राम्रो बनाउने भन्ने खालको एउटा सोच आयो र मेरो बुवाहरू, हजुरबुवाहरू पनि विशेष गरिकन पशुपालनमै अगाडि बढ्नु भएको र बुवाले इतिहास भन्दा सयौँ गाई भैँसी पालेको कुरा पहाडमा भन्दा म पनि यही पेसाबाट अगाडि बढ्नुपर्छ कि भन्ने मलाई लाग्यो र म विद्यार्थी कालमा जो म सानै उमेर म 8 कक्षामा पढ्दै थिएँ र मलाई उन्नत गाई पालेर दुध बेच्ने खालको मनस्थिति बन्यो र मैले त्यो व्यवसाय सुरु गर्दै जाँदा किसानहरूले यति धेरै अपमानहरू सहने कुराहरू जब त्यहाँ अनुभव मैले गरेँ, अब म यही पेसाबाट अगाडि गरेर यो पशुपालन व्यवसाय र कृषिलाई अलिकति कसरी एउटा सम्मानित बनाउन सकिन्छ, यसका समस्याहरूलाई कसरी हल गर्न सकिन्छ र यही पेसालाई छानेर कमसेकम पनि किसानलाई एउटा सम्मानित बनाउने दिशामा मेरो चाहिँ समय व्यतीत गर्नुपर्छ भन्ने मलाई मनमा लाग्यो र म यस इमान्दारीपूर्वक यो पेसामा निरन्तर अहिले अगाडि बढिरहेको छु। र हिजो जुन बेला मैले वस्तुपालन गरेँ, गाई पालन गरेँ, त्यति बेला जुन किसानलाई हेर्ने दृष्टिकोण र अहिले आइपुग्दा त्यसमा आधारभूत अन्तरहरू मैले अनुभूति गरेको छु।
हाम्रो नेपाली समाज जहाँ भगवानलाई प्राप्त गर्नका लागि
हजुर हजुर
ढुङ्गालाई पुज्ने गर्छौँ, देवता मान्ने गर्दछौँ, अदृश्य त्यो छ कि छैन, थियो कि थिएन, होइन, त्यतातिर त्यो कमै चाहिँ नि चासो दिन्छौँ र लाम लगाएर ढुङ्गाको पूजा गरिरहेका हुन्छौँ।
हजुर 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 हजुर
प्रत्येक दिन दुध खान्छौँ, प्रत्येक दिन दुग्धजन्य पदार्थ सेवन गर्छौँ।
हजुर हजुर
दुध सेवन गर्ने मान्छे सुकिला मुकिला नै होलान्, तर त्यो उत्पादन गर्ने किसानलाई यसले उत्पादन गर्दा थियो र त आज खान पाएँ भनेर सोच्दिने त्यो सोचको विकास नभएको एउटा देश।
हजुर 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 एकदम।
दुःख लाग्छ होला है कहिलेकाहीँ त यस्ता सन्दर्भहरू सम्झिँदाखेरि।
होइन गोविन्दजी, तपाईँले असाध्यै मार्मिक र एउटा मुटु छुने कुरा तपाईँले उठाउनु भयो, यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु म। र वास्तवमा अहिले यो परिस्थितिमा आइपुग्दा हामी जबरजस्त ढङ्गले किसानहरूले कृषि उत्पादन गरेका छौँ र वास्तवमा जतिसुकै औद्योगिक क्रान्ति होस् या जतिसुकै परिवर्तनका कुरा गरे पनि किसानले खाने चिज उत्पादन गरेन भने यो मुलुकमा र विश्वमा कोही बाँच्नेवाला पनि छैन। तर त्यस्तो चिज उत्पादन गर्ने किसानहरूलाई नेपालमा जुन खालको अपमान छ, जुन किसानहरूलाई राज्यले सम्मान गर्न सकेका छैन, समाजले सम्मान गर्न सकेका छैन र स्वयं हामी आफैले आफूले गरेको पेसाप्रति हामीलाई चाहिँ आत्मसम्मान हामीले गर्न चाहेको छैन, यो विडम्बना हो भन्ने मलाई लाग्छ।
तपाईँ त्यही किसानको छोरो।
हजुर। र हजुर।
मन्त्री। त्यही किसानको छोरो।
हजुर।
तपाईँ अहिले काठमाडौँ आउनु भएको छ।
हजुर।
होइन?
हजुर।
मन्त्रीज्यूलाई भेट्न आउनु भएको छ।
हजुर, हजुर।
त्यही किसानको छोरो, त्यही किसानको छोरालाई किसानहरू बाँच्ने एउटा आधारशिला निर्माण गरिदेऊ, किसानको पक्षमा काम गरिदेऊ भनेर एउटा किसानको छोरो एउटा किसानको छोरालाई बिन्ती पत्र चढाउन आउनुपर्छ।
हजुर। हजुर। हजुर।
गाई दुहुन छोडेर, घाँस काट्न छोडेर, आफ्नो सहकारी चलाउन छोडेर, आफ्ना किसानका गुनासो सुन्न छोडेर काठमाडौँ आउनुपर्छ।
हजुर। हजुर।
परिवर्तन यही हो।
अब यो विषय पनि बडा अनौठो लाग्दो विषय छ। वास्तवमा नेपालमा जति पनि राजनीतिक परिवर्तनहरू भए, किसानहरूकोले त्यो राजनीतिक परिवर्तनलाई किसानले आत्मसात नगरेको भए सायद नेपालमा राजनीतिक परिवर्तन सम्भव थिएन। तर यो राजनीतिक परिवर्तनहरू धेरै भए। हामी 7 सालदेखिको नेपाली राजनीतिक इतिहासलाई हेर्दै आइयो भने जति बेला जटिल आन्दोलनहरू, परिवर्तनका आन्दोलनहरूमा नेपालका किसानहरूले त्यो मुक्तिगामी आन्दोलनहरूमा रगत बगायो, धेरै किसानहरूले त्यहाँ आहुति दिए र त्यो परिवर्तन पछाडि जुन खालको एउटा राज्य व्यवस्था कायम हुन्छ र त्यहाँ हिजो तिनै किसानका घर दैलोमा खाली खुट्टा हिँड्ने मान्छेहरू अहिले शासन सत्ताको बागडोरमा उनीहरू पुग्छन्। जब चाहिँ नि यो सिंहदरबारभित्र छिर्छन् अथवा यो थानकोटको डाँडो कटेर जब भ्यालीभित्र प्रवेश गर्छन्, त्यसपछि किसानका समस्याहरूलाई सर्लक्कै भुलेर अनि यहीँको चाहिँ एउटा रनोकतामा उनीहरू रम्ने खालको परिस्थिति सिर्जना छ। यहाँले विषय उठान गर्नुभयो। अहिले हामी दुध दुहेर, घाँस काटेर, गाईलाई चाहिँ घाँस खुवाएर कसरी बढी दुध उत्पादन गर्ने भनेर भन्ने बेलामा, सहकारी संस्थाहरूलाई कसरी अगाडि बढाउने भनेर सोच्ने बेलामा हामी अहिले वास्तवमा भन्नुहुन्छ भने किसानहरू अहिले दुधको मूल्य जुन अवस्थामा अरू चिजहरूको मूल्य बढिरहेको छ, अरू चिजहरूमा किसानले तिर्ने वस्तुहरू दाना चोकर लगायत घाँसहरू, अनि त्यसपछि आएर श्रमिकहरूको ज्यालादेखि लिएर सबै चिजहरूको मूल्य जुन बढेको छ, त्यसका आधारमा दुधको मूल्य नियमित रूपमा बढाइनु पर्ने थियो। 3 वर्ष भइसक्यो दुधको मूल्य वृद्धि भएको छैन र अहिले हामी दुधको मूल्य बढाउनुपर्छ भनेर यो दबाब दिन आफ्ना कामहरूलाई, आफ्ना सबै चिजहरूलाई छाँची राखेर त्यो चाहिँ नि अहिले जो मन्त्री बनेका छन्, जो सचिव बनेका छन्, जो राष्ट्रका ठुला मान्छे बन्नेहरूलाई झकझक्याउनका लागि हामी आएका छौँ। र हामी हिजो उनीहरूले हामीलाई चाहिँ नि आन्दोलनमा जसरी हामीलाई होमे र अहिले हामी आउँदा उनीहरूले हाम्रा कुराहरूलाई सहज ढङ्गले आत्मसात नगर्ने र हामी साहु र चाहिँ नि एउटा आसामीको जस्तो अथवा ज्यामी र चाहिँ नि जिम्मेदार जस्तो कि खालको व्यवहार, अब त्यो सहज ढङ्गले हामीले भेट्ने वातावरण पनि पाउन नसकिने जुन परिस्थिति नेपालमा विद्यमान छ, यो परिस्थिति रहँदासम्म जबसम्म किसानले आत्मसम्मानको अनुभूति पाउने परिस्थिति हामी सिर्जना गर्न सक्दैनौँ। वास्तवमा नेपालमा चाहिँ अधिकांश कृषि प्रधान मुलुक र अधिकांश मान्छेहरू कृषिमा बाँचेको यो मुलुकमा जबसम्म कृषिलाई चाहिँ व्यावसायिकरण गर्न सकिन्न, आधुनिकीकरण गर्न सकिन्न र किसानका समस्याहरूलाई समाधान गर्न सकिन्न, नेपालको आर्थिक विकास सम्भव छैन। यो चाहिँ मेरो धेरै अगाडिबाट उठाउने मेरो विषय हो र यो नभइकन किसानको मुक्ति सम्भव पनि छैन। र जबसम्म किसानले चाहिँ नि आफूले उत्पादन गरेका वस्तुहरूको उचित मूल्य पाउँदैन र त्यो कृषिमा चाहिँ नि राज्यले संरक्षण गर्दैन। हामीले छिमेकी देशहरू चीन र भारतलाई हेऱ्यो भने त्यहाँका किसानहरूले, त्यहाँका सरकारहरूले जुन किसानलाई सुविधाहरू दिएका छन्, सहुलियतहरू दिएका छन्, त्यो परिस्थिति यहाँ छैन। किसानले चाहिँ आफ्नो बलबुताले गरेका प्रोडक्टहरू, उत्पादनहरूको पनि उचित मूल्य पाउन सकेको छैन र हामीले उत्पादन गरेको मूल्यको मूल्य निर्धारण चाहिँ साहु महाजन र यहाँका सामन्तहरूले गर्ने स्थिति छ। यसको अन्त्य गर्नका लागि हामीले चाहिँ निरन्तर रूपमा हामी अगाडि बढिरहेका छौँ र म यो चाहिँ 32 वर्षको मेरो अनुभवले हामीले विभिन्न चरणमा यी आवाजहरू उठाउँदै अहिले चाहिँ नि यो परिवेश आएको छ र अझै हामी यो परिवेशलाई जीवन रहँदासम्म हामी चाहिँ नि लाग्ने, म लाग्ने र कम्तीमा पनि किसानलाई आत्मसम्मानको यो व्यवसाय बनाउने दिशामै हाम्रो कदमहरू अगाडि बढ्छ भन्ने कुरा म राख्न चाहन्छु।
चितवनमा बस्नु भएको छ, अहिले सहकारी खुलेको छ र मैले अघि पनि कार्यक्रमको शुभारम्भमा भने चितवन जाँदाखेरि आम किसानहरू त्यहाँ जाँदाखेरि तपाईँको सहकारीमा छिरिएन भने चाहिँ के नपुग्या के नपुग्या जस्तो हुन्छ अरे।
हजुर। हजुर। हजुर।
धेरैजनाले हामीसँग भेट हुँदाखेरि त्यो सुनाउनुहुन्छ है।
हजुर। हो, एकदम।
त्यति राम्रो काम गर्नुभएको छ। व्यक्तिगत रूपमा पशुपालन गर्नुभएको थियो, बुबाहरूले पनि पाल्नु भएको थियो, अघि पनि भन्नुभयो। अब यसलाई चाहिँ अलिकति व्यवसायीकरण गर्नुपर्छ भन्नुभयो र व्यवसायीकरणमा लाग्नुभयो।
हजुर हजुर हजुर।
कहिलेदेखि यो सहकारीको चाहिँ मुभमेन्टमा सहकारीमा चाहिँ गोलबन्द भएर दुध उत्पादनतिर लाग्नुपर्छ भन्ने खालको सचेतनाको विकास भयो?
अब यस्तो कस्तो रह्यो भने नि यो सहकारी अभियान हुन त सहकारी नेपालमा 2013 सालमा चितवन जिल्लाबाटै बखान सहकारीबाट सहकारीको सुरुवात भयो। फेरि पनि हिजोको एउटा परिवेश कस्तो थियो भन्दा र सरकारले खोलिदिएका सहकारीहरू यो चाहिँ नि किसानहरूले हामी सबैले के बुझ्न सकेनौँ भने सहकारी भनेको हाम्रा लागि हो भन्नुभन्दा नि सरकारले खोलेको भन्ने ढङ्गले ती सहकारीहरू खासै गति लिन सकेनन्। जब यो 45-46 को जनआन्दोलन पछाडि नेपालमा चाहिँ नि जुन सहकारी ऐन 2048 आयो, त्यो 48 सालको सहकारी ऐन पछाडि नेपालमा चाहिँ नि विभिन्न सृजनात्मक सहकारीहरू सुरुवात भएर जुन अन्नपूर्ण दुग्ध सहकारीको यहाँले कुरा गरिरहनु भएको छ र म त्यो सहकारीको अहिले मैले नेतृत्व गरिरहेको छु र नेपालमा वास्तवमै सहकारी क्षेत्रमा एउटा चाहिँ प्याकेजको रूपमा एउटा चाहिँ समग्र सहकारीलाई एउटा आयामको रूपमा जुन सहकारी अन्नपूर्ण अगाडि बढिरहेको छ र नेपालको सहकारी आन्दोलनमा सहकारीले जुन खालको एउटा कृषि क्षेत्रलाई व्यवसायीकरण गर्दै हामीले आफूले उत्पादन गरेका वस्तुहरूलाई चाहिँ विविधीकरण गर्दै किसानहरूलाई बढीभन्दा बढी सेवा सुविधा कसरी दिन सकिन्छ भन्ने दिशामा हामी अगाडि बढ्यौँ र त्यो अन्नपूर्ण दुग्ध सहकारी 2049 साल पुस 3 गते यो सहकारी एउटा चाहिँ सिद्धान्तमा आधारित रहेर विधानमा टेकेर चाहिँ यो संस्था सुरुवात भयो र निरन्तर रूपमा यो सहकारीले किसानलाई कसरी चाहिँ व्यावसायिक बनाउन सकिन्छ र किसानले आफूले उत्पादन गरेका वस्तुहरूको उचित मूल्य कसरी दिन सकिन्छ भन्ने दिशामा हामी चिन्तन मनन गर्दै हामीले वास्तवमै व्यावसायिक दिशामा अगाडि बढेको 2060 सालमा सबभन्दा पहिला हामीले दाना उद्योग खोलेर, किन भन्दा दाना उद्योग व्यापारी दानाबाट हामी ग्रसित भयौँ, ठगियौँ। अब हामीले आफ्ना गाईलाई खुवाउने दाना हामी आफै उत्पादन गर्नुपर्छ र हामीले आफैले उत्पादन गरेको गुणस्तरको दाना खुवाइयो भने हाम्रा उन्नत गाईहरूले चाहिँ अलि राम्रो उत्पादन दिन सक्छन् भन्ने उद्देश्यले हामीले 2060 सालमा अन्नपूर्ण नमुना दाना उद्योग भनेर हामीले सुरुवात गऱ्यौँ र अहिले हाम्रो दाना बजारको व्यापारिक दानाभन्दा 8 रुपियाँ प्रति किलो सस्तोमा हामीले किसानलाई उपलब्ध गराएका छौँ। यो 8 रुपियाँ किसानको प्रति किलो बचत हो, त्यो ढङ्गले हामीले अगाडि बढाएका छौँ। त्यसै गरिकन हामीले किसानले उत्पादन गरेको दुधलाई विभिन्न डेरी उद्योगहरूले लिएर गएर दुधबाट चाहिँ मुनाफा खाने र किसानहरूलाई चाहिँ नि मूल्य नदिने परिस्थितिलाई अन्त्य गर्दै हामीले 2069बाट अन्नपूर्ण दुग्ध विविधीकरण परियोजना भनेर हामीले एउटा कार्यक्रम बनाएर हाम्रो दुधलाई चाहिँ हामीले विविधीकरण गरेर अहिले बजारमा बिक्री वितरण भएको छ। अहिले हामीले प्रति लिटर 7.5 रुपियाँ किसानलाई चाहिँ एक्स्ट्रा थप, जो अरू सहकारीहरूले अरू डेरीहरूले दिएको भन्दा अथवा हामीले चिज दुध चाहिँ उद्योगलाई पठाउँदाखेरि पाएको मूल्यभन्दा हामीले 7.5 रुपियाँ किसानलाई बढी दिएर
सहकारीमा कति किसानको आबद्धता छ?
हाम्रो कोअपरेटिभमा करिब 500 जना किसान हाम्रो आबद्ध छन्। यस सबैले गाई पाल्नुहुन्छ।
सबैजनाले गाई पाल्नुहुन्छ।
हाम्रो सहकारीको सदस्य हुनलाई कम्तीमा 8 महिना दुध बेच्नुपर्छ र दुध बेचेको मान्छे मात्रै सहकारी सदस्य हुने भएको हुनाले सबै किसानहरूले सहकारीप्रतिको माया छ, सहकारीले नै किसानप्रति माया जाहेर भएको छ र दोहोरो खालको सम्बन्ध हाम्रो कायम भएको छ।
वार्षिक नाफा घाटा कति हुँदो रहेछ? कति पैसा चाहिँ त्यहाँ चाहिँ हाते जाते हुँदो रहेछ?
होइन, अब यो हाम्रो संस्थाको अहिलेको कारोबार भनेको करिब करिब 18 करोडको चाहिँ हाम्रो कारोबार छ। अब त्यो कारोबारमा हामीले के छ भने यो सहकारीका विभिन्न समस्याहरू पनि छन्, सहकारीलाई विभिन्न करहरू ट्याक्सहरू दिने खालको स्थिति भएको हुनाले हामीले त्योलाई चाहिँ नि मुनाफा भन्दा पनि किसानलाई पहिला किसानलाई उत्थान गर्नुपर्छ भन्ने हिसाबले हामीले मुनाफालाई पहिले किसानलाई चाहिँ भू दिनुपर्ने देखाउने।
ब्रान्ड लिनको लागि तपाईँहरू धेरै नै दौडधुप गर्नु पर्यो है। म त्यतिखेर सायद चितवन पुगेको थिएँ जस्तो लाग्छ।
एकदमै एकदमै तपाईँले सही कुरा उठाउनुभयो। यो ब्रान्ड लिनलाई मलाई यति धेरै टेन्सन दियो नेपालका कर्मचारी प्रशासनले। अब तपाईँको म सहकारीमा सहकारी डिभिजन कार्यालयमा दर्ता भएको एउटा सहकारी संस्था घरेलु उद्योगमा दर्ता नगरिकन उद्योग मन्त्रालयले हामीलाई स्वीकृति नदिने र घरेलुले सहकारीलाई दर्ता नगर्ने र अध्यक्षले व्यक्तिगत रूपमा उद्योग दर्ता गर भनेर मलाई प्रेसर गरे। मैले त्यो पुरै इन्कार गरेँ, किन भन्दा अध्यक्ष भने सहकारीमा 3 वर्षको लागि हुन्छ र भोलि अर्को साँठ सभाले अध्यक्ष बनाएन भने म अध्यक्ष हुन नसक्ने स्थितिमा मेरो नाममा सहकारीको उद्योगमा दर्ता हुन सक्दैन भन्ने लबिङ गरेँ। मैले धेरै सङ्घर्षहरू गरेँ र तर इमान्दारपूर्वक चाहिँ नि अभियान अगाडि बढाइसकेपछि सफलता प्राप्त हुन्छ भन्ने चाहिँ मलाई अनुभूति छ र मैले चाहिँ नि त्यो सहकारीलाई नै घरेलु उद्योगमा दर्ता गराएर अनि गुण नियन्त्रण कार्यालयमा ब्रान्ड मतलब गुण नियन्त्रण चिन्ह हामीले प्राप्त गऱ्यौँ। तर अहिलेसम्म उद्योग मन्त्रालयबाट ब्रान्ड लिन चाहिँ मैले सकेको छैन। हामीले सहकारी दुध भनेर हामीले बजारमा लगेको छ। अलिकति त्यहाँ थोरै नीतिगत रूपमा हाम्रो अलिकति यो ब्रान्ड लिने कुरामा हाम्रो मिलिरहेको छैन र मैले अस्ति पनि उद्योग मन्त्रालयका कर्मचारीहरूसँग यो विषय उठान गरेँ र अब त्यो तपाईँको समस्या हामी हल गर्छौँ भन्ने ढङ्गको नै कुरा भएको छ। थोरै तपाईँले राखेको कुरा के हो त, मलाई धेरै गाह्रो भएको करिब करिब एक वर्ष म यो अभियानमा सङ्घर्ष नै गर्नु पर्यो। तर के हो त भन्दा नि म फेरि कस्तो हो भन्दा सङ्घर्षसँग नडराउने मान्छे भएको हुनाले।
अब अहिले चाहिँ के छ, आफ्नो चाहिँ के छ, आफै गाई पालिरहनु भएको छ कि सहकारीमै आबद्ध हुनुभयो?
होइन, मेरो दुईवटा छ, मेरो आफ्नो व्यक्तिगत फर्म पनि छ। मैले 2060 सालबाट यो दुनियाँ बदल्नका लागि पहिला आफू होमिन पर्दो रहेछ भन्ने कुरा पनि मेरो एउटा सिकाइ उपलब्धि हो। के हुँदो रहेछ भने किसानहरूलाई तपाईँ व्यावसायिक बन्नुहोस् भनेर अरूलाई भन्नुभन्दा आफू व्यावसायिक बनेर हामी व्यावसायिक बनौँ भन्नुपर्ने रहेछ। मैले राजनीतिक नेतृत्वलाई नि मैले के भन्छु र मैले कतिपय राजनीतिक नेताहरू चाहिँ नि मेरो सहकारीमा जाँदा मैले के भन्ने गर्छु भन्दा पहिला हामी आफू काममा लागौँ, हामी आफूले गरिसकेपछि अरूलाई भन्न सजिलो हुन्छ। हाम्रो नेपालको प्रवृत्ति कस्तो रह्यो भने आफूले नगर्ने र अरूलाई चाहिँ नि आदेश दिने, अरूलाई दिने, तपाईँले गर्नुहोस् भन्ने, मैले गर्छु कसैले नभन्ने भावनाले मैले सबभन्दा पहिला 2060 सालमा आफैले व्यावसायिक गाई फार्मको सुरुवात गरेँ।
सिकाउने मात्रै।
अनि त्यसपछि मैले अरू साथीभाइहरूलाई ल है साथी हो अब व्यावसायिक ढङ्गले गाई पालौँ भनेर अरूलाई अनुरोध गरेँ। र अनि मैले अर्को पनि के हो त भन्दा नि सामूहिक पद्धतिको पनि विकास गर्नुपर्छ। अब खालि एकाङ्की ढङ्गले व्यक्तिगत ढङ्गले होइन, अब सामूहिक प्रणालीको विकास गर्नुपर्छ भनेर सहकारीले नै एउटा गाई फार्म हामी सुरुवात गरेका छौँ।
भनिसकेपछि अहिले घरका सबै परिवारहरू त्यो फार्ममा जानुहुन्छ, दुध दिनुहुन्छ, गाईको स्याहार सुसार गर्नुहुन्छ।
हजुर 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 एकदम मेरो परिवार पुरै जाने कृषिमा आबद्ध छ र म कृषिलाई नै माया मान्ने मान्छे भएको हुनाले मैले मेरो छोरोलाई पनि कृषिमै अहिले ब्याचलर चाहिँ मेरो इलाममा मेरो छोरोले कृषि नै पढिरहेछ र म कृषि प्रेमी भएको हुनाले मैले परिवारलाई नै कृषि मैत्री कृषि प्रेमी बनाउने भएको हुनाले मेरो छोरोलाई पनि मैले एग्रिकल्चर पढाएको छु र यो उसले पनि भोलि गएर चाहिँ यो कृषिमै आबद्ध होस् र म कृषिलाई चाहिँ एउटा सम्मानित बनाउने र जानेका पढे लेखेका मान्छेहरूले पनि यो कृषिमा अगाडि बढ्यो भने अब सामान्य किसानले पनि त्यो अनुकरण गर्छ, त्यो आधुनिकीकरण गर्छ र त्यताबाट अगाडि बढ्न सकिन्छ। र नेपालमा कृषिको विकास चाहिँ नि सहकारीका माध्यमबाट आधुनिकीकरण र यन्त्रीकरण गरेर अगाडि जान सकिएन र परम्परागत ढङ्गले हामीले कृषिलाई अगाडि लान खोज्यौँ भने हामीले चाहिँ नि कृषिबाट चाहिँ उपलब्धि लिन सकिन्न। र जुन विदेशी जुन सीमा खुला छ र विदेशबाट चाहिँ जो यन्त्रीकरण, व्यवसायीकरण र औजारीकरणबाट उत्पादित वस्तुसँग हाम्रो चाहिँ यो कृषिले प्रतिस्पर्धा गर्न सक्दैन र हामीलाई नाफा हुन सक्दैन। त्यसले गर्दाखेरि पनि मेरो चाहिँ नेपाल सरकारसँग के हो अनुरोध र मेरो चाहिँ भनाइ कहाँनिर हो भने नेपालमा चाहिँ नि कमसेकम कृषिलाई चाहिँ नि सहकारीका माध्यमबाट चाहिँ नि यन्त्रीकरण गर्दै आधुनिकीकरणबाट अगाडि लानुपर्छ। अब यो टुक्री खेती प्रणाली, टुक्रे कृषि प्रणालीको अन्त्य गर्दै सामूहिक कृषि प्रणाली र सामूहिक खेती प्रणालीको विकास गर्दै सबै किसानहरूलाई चाहिँ सहकारी र समूह मार्फत चाहिँ अगाडि लाने दिशामा सरकारले योजना बनाउन सकेन भने जतिसुकै यहाँ कृषिलाई बढाउँछु भनेर धानमा आत्मनिर्भर, कृषिमा आत्मनिर्भर, दुधमा फलफुलमा आत्मनिर्भर भनेर यो अलाप्दैमा यो हुनेवाला छैन। यसलाई चाहिँ
एउटा कुरा प्रष्टसँग के बुझियो भने जुनसुकै पेसा अनुभवले गर्ने हो, व्यावहारिक अनुभव।
हजुर हजुर एकदमै एकदमै हो
झन् कृषिमा त माथि बसेर कलम चलाएर मात्रै नहुँदो रहेछ।
एकदमै
दुध पाल्ने हो भने गएर दुध दुहुनै पर्यो, भकारो सोर्नै पर्यो, घाँस काट्नै पर्यो र उसको भावनासँग मिल्नै सक्नु पर्यो।
गोठमै भिड्न पर्यो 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 एकदमै
त्यो गाईले के खोजिरहेछ, त्यो गाईले के खोजिराखेको छ, के दिनु पर्यो उसलाई, उसले भन्न खोजेको कुरालाई आत्मसात गर्न सक्ने खालको मान्छे चाहियो, अनि मात्रै व्यवसाय सफल हुन्छ, त्यतिकै सफल हुँदैन।
हो एकदम एकदमै हो, हुँदैन।
तपाईँलाई 32 वर्ष काम गरिरहँदाखेरि व्यक्तिगत रूपमा गाईले के दियो?
हजुर। अब एउटा त व्यक्तिगत रूपमा भन्दा अब मैले जो जीवनयापन गरिरहेको छु त्यो सबै गाईसँग जोडिएको छ मेरो जीवन। मेरो घरयासी परिस्थिति, मेरो छोराछोरीको पठन पाठनदेखि लिएर र मेरो जीवनशैली जुन खालको अगाडि बढेको छ यो सबै गाईसँग जोडिएको छ, एउटा पाटो आर्थिक रूपमा। र अर्को पाटो भनेको गाईले मलाई इज्जत दिएको छ। अहिले मलाई भगीरथ तिमिल्सिना वा अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाको अध्यक्ष गाईले बनाइदिएको हो। म त्यो गाईलाई सम्मान गर्न चाहन्छु र त्यो गाईले नै मलाई यहाँसम्म ल्याएको हो। त्यसो भएको हुनाले यो म त्यो पेसामा डिपेन्ड हुन्थिनँ अथवा म अरू कुनै पेसातिर लाग्थेँ भने न त मलाई भगीरथ भनेर कसैले चिन्थ्यो, न त चाहिँ यो अन्नपूर्णको परिचय चाहिँ नि राष्ट्रिय रूपमा अहिले पहिचान हुन सक्थ्यो। यो सबै के हो त भन्दा नि गाईले बनाइदिएको चाहिँ नि एउटा गुडविल हो भन्ने मैले आफूले बुझिरहेको छु।
32 वर्ष गाई पालिरहँदाखेरि, दुध दुहिरहँदाखेरि, ती गाईका स्याहार सुसार गरिरहँदाखेरि कुनै चित्त दुख्ने घटना, अलिकति सम्झन योग्य र कहिले भुल्न नसकिने त्यस्ता कुनै घटना घटे तपाईँको जीवनमा?
हजुर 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 घटे। मेरो जीवनमा दुई तिनवटा घटनाहरू घटेका छन्। अब यो असत्य, यो चाहिँ नि लाजमर्दो परिस्थिति नेपालमा विद्यमान छ। जसले कृषि कर्म गरेको छ, जसले मान्छेको जीवन बचाउने चिज उत्पादन गरेको छ, त्यस्ता मान्छेहरूको यो मुलुकमा अपमान केही समय अगाडि हामीले बेहोर्यौँ। अब यहाँ यतिसम्म परिस्थिति छ अहिले कुनै पनि परिवारको सदस्यको छोराको या छोरीको बिहा गर्नु छ र त्यो परिवारको सदस्यले कृषि कर्म गरेको छ भने उसले बिहा गर्नु पनि समस्या हुने खालको परिस्थिति एउटा सिर्जना भएको छ। उसले गोठा गाई पालेको छ भने गोठालो शब्द पाउँछ, होइन, कृषि गरेको छ भने यो मान्छे एकदमै मूर्ख रहेछ भन्ने खालको एउटा खालको बुझाइ अहिले रहेको छ। यो असाध्यै चित्त दुख्दो परिस्थिति हो। र अर्को परिस्थिति भनेको मलाई के स्मरण छ भने म अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था जो यो 50 देखि 60सम्मको बिचमा मिल्क होलिडेले हामी आक्रान्त भएर हामी दुध विकास बोर्डमा हामी डेलिगेसन आएका थियौँ र त्यति बेला दुध विकास बोर्डको इडी एकजना समथिङ केसी, नाम चाहिँ मलाई अहिले स्मरण छैन, केसी भन्ने एकजना दाङको एकजना चाहिँ इडीले हामीलाई के भन्नुभयो भने तपाईँहरू गोबर फाल्ने मान्छेको दिमागमा गोबरै भरिएको छ भनेर जुन शब्द उहाँले हाम्रो अगाडि प्रस्तुत गर्नुभयो, त्यो शब्दले मलाई यति धेरै हीनता बोध गरायो। एउटा चाहिँ नि नेपालको दुध विकासको बोर्डको एउटा चाहिँ नेतृत्वमा भएको मान्छेले किसानप्रतिको जुन खालको अभिव्यक्ति मैले सुने त्यसले मलाई चाहिँ असाध्यै दुखी बनायो। हामी कस्तो
पछाडि भेट भएन?
उहाँसँग पछाडि भेट हुन सकेन।
सायद यो टेलिभिजनबाट हेर्नुहोला। आज त्यही किसान जसले रूपान्तरण, आर्थिक रूपान्तरणका सवालमा चितवनको, विशेष त यो देशकै नमुना पनि भन्नुपर्छ, चितवनमा कति ऊर्जनशील काम गरेको छ।
हजुर
दिनको 5000 लिटर दुध सङ्कलन गरेर विविधीकरण गरेर बजारमा व्यवस्थापन गर्छ र अघि नै भन्नुभयो वार्षिक 18 करोड ट्रान्जिट छ तपाईँहरूको सहकारीमा।
हजुर
त्यो कुरा उहाँले सिक्नुपर्छ, सुन्नुपर्छ र नव इडीहरू, आएका इडीहरू, आउनेवाला इडीहरू र भएका इडीहरूले पनि यसको आत्मसमीक्षा गर्नुपर्छ।
हो।
हामी कार्यक्रमको अन्तिममा छौँ। मलाई त कुराकानी गर्दै लाग्यो, हामी लगभग 30% कुरा पनि सकेनौँ जस्तो लाग्छ। अब यो किसानको टेलिभिजन हो, आउँदै जाँदै गरिरहँदाखेरि फेरि पनि यो संवादलाई अनवरत रूपमा अगाडि बढौँला। अन्तिममा देशैभरिका किसानलाई के भन्न चाहनुहुन्छ?
म देशैभरिका किसान साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले जुन कृषि कर्म गरेका छौँ त्यो कृषि कर्मलाई, आफूले गरेको कृषि कर्मलाई हामीले एउटा आत्मसम्मानको पेसाको रूपमा हामी यसलाई बुझौँ। सबैभन्दा हामी कमजोर कहाँनिर भयौँ भने हामीले जुन काम गरिरहेका छौँ त्यो कामलाई हामी आफैले सम्मान गर्न सिकौँ। यो खालको स्थिति मैले देखिरहेको छैन। म सबै किसान साथीहरूलाई हामी किसानहरू हामी आफैले आफूलाई अपमान गर्न हुँदैन भन्ने मलाई लाग्छ। हामी दुनियाँ बचाउने मान्छे हामी हो। अब यहाँ कुनै पनि डक्टरले पनि गर्न नसकेको काम तपाईँ हामी किसानले गर्न सक्छौँ, मान्छे बचाउँछौँ र त्यो जो मान्छेलाई बचाउने डक्टरहरूलाई पनि बचाउने भनेको हामी किसान हो। त्यसो भएको हुनाले हामी कृषि उत्पादनमा लाग्ने हामी मान्छेहरू, हामी सम्पूर्ण किसान साथीहरू, हामीले जे उत्पादन गरेका छौँ कृषिसँग मान्छेलाई बचाउने चिज उत्पादन गरेका छौँ, हामीले हाम्रो पेसालाई सम्मानित हो भनेर हामी पहिला हामी आफू बुझौँ। र म राष्ट्रका नीति निर्माताहरू र राष्ट्रका पढे लेखेका विद्वान वर्गहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले किसानलाई अपमान नगर्नुहोस्। कमसेकम पनि किसानले हामीलाई बचाएको छ, चाहे तपाईँ सचिव हुनुहोस्, चाहे मन्त्री हुनुहोस्, चाहे तपाईँ ठुल्ठुलो उद्योग कल कारखानाको मालिक हुनुहोस्, हामीले उत्पादन गरेको वस्तु तपाईँले पाउनु भएन भने तपाईँ बाँच्न सक्नुहुन्न। त्यसो भएर नेपालका सबै ठुला ओहदामा रहने मान्छेहरूले किसानलाई माया गर्ने बानीको विकास गरौँ, किसानलाई माया मानौँ र किसानलाई चाहिँ आत्मसम्मान गर्ने खालको वातावरण हामी सिर्जना गरौँ। यो मुलुकको आर्थिक विकास पनि अगाडि बढ्छ। यसरी हामी जान सक्यौँ भने हाम्रो भविष्य सुनिश्चित छ। त्यसो भएको हुनाले म सबैलाई किसानलाई माया मान्ने खालको एउटा किसान मैत्री खालको नीति, मैत्री खालका कार्यक्रमहरू अगाडि बढाउँ र किसानलाई चाहिने अपमान गर्ने कामबाट चाहिँ आजैबाट मुक्त हौँ। म सबैलाई यो आग्रह गर्न चाहन्छु।
धन्यवाद।
एकदमै म गोविन्दजीलाई पनि मलाई लिएर आएर यहाँ कमसेकम पनि यहाँले राखिसक्नु भएको छ। धेरै विषयहरू छन् यहाँ, धेरै उकुस मुकुसहरू छन्।
कमसेकम पनि यो कृषि टेलिभिजन जो अहिले यहाँले सुरु गर्नुभएको छ, वास्तवमा अहिले हामी यति गदगद भएका छौँ हामी किसानहरू, कमसेकम हामीले हाम्रा गुनासाहरू, हाम्रा मनका तिक्तताहरू पोख्ने ठाउँ यहाँले बनाइदिनु भयो। म एकदमै चितवनका सबै किसानहरूको तर्फबाट र विशेष गरी मेरो अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था छ, जो नेपालको एउटा नमुना सहकारी संस्था छ, त्यो संस्थाको सबै किसानहरूको तर्फबाट हाम्रो गोविन्द लगायत यहाँको टिमलाई र यो कृषि टेलिभिजनलाई एकदमै आभार व्यक्त गर्दै यहाँको चाहिँ यो कृषि टेलिभिजनको असाध्यै ठुलो विकास होस् र यसले एउटा छलाङ मारेर किसानको एउटा मनभित्र पस्ने कार्यक्रम बनोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु।
एउटा उत्प्रेरणा धेरै भनिरहनु पर्दैन, यही नै काफी छ। भगीरथ तिमल्सिना अध्यक्ष हुनुहुन्थ्यो अन्नपूर्ण दुग्ध उत्पादन सहकारी संस्था लिमिटेडको। चितवनमा मात्रै होइन, सबैले चिन्नुभएको एउटा संस्था। यहाँबाट धेरै तपाईँहरूले सिक्न सक्नुहुन्छ। वास्तवमा ती त्यस्ता खालका किसानहरू जसले आर्थिक समृद्धिका लागि भन्दै आफ्नो व्यक्तिगत इनिसिएसनमा, समाजको इनिसिएसनमा, सहकारीको इनिसिएसनमा आर्थिक रूपान्तरणका सवालमा यति धेरै काम गर्नुभएको छ, ती किसान दाजुभाइ दिदीबहिनीहरूलाई खुलेर म सेल्युट गर्न चाहन्छु। र आजको कार्यक्रम समापन भएको छ, समाप्त भएको छ। हेरिदिनु भयो तपाईँहरू सबैलाई धन्यवाद दिँदै गोविन्द शर्मा बिदा हुन्छ। नमस्कार।